चाया पोतो, डार्क स्पट्स अनि पिम्पल्सहरू धेरै आएर दुखी हुनुहुन्छ, आउनुहोस् घरैमा बनाएर लगाउनुहोस्। हेर्नुहोस् त, यो सिरम र क्रिम नजानी त कुरै छैन, 100% जान्छ। आज पनि मेरो भिडियो अलिकति लामो हुन्छ, तर तपाईहरुले आफैले घरमा बनाएर 3 हप्तासम्म युज गर्नुहोस्, तपाईहरुको चाया पोतो सबै जान्छ। त्यो म नै हो। हजुर नमस्कार सबैजनालाई, आज फेरि नयाँ टिप्स लिएर आएछु। अब त्यो के हो त भन्दाखेरि हाम्रो फेसकै लागि है, हाम्रो चाया पोतो, पिगमेन्टेसन अनिखेर डार्क स्पट्स भयो, सन ट्याङहरू भयो, त्यसको लागि नै लिएर आएको छु। यो फाइन लाइनहरू भयो र फेसलाई इन्स्ट्यान्ट एकदम ग्लोइङ बनाउँछ, चमकदार के फेस चाहिँ एकदम चम्किन्छ है। नुहाएर आउँदा पनि यो गालाहरू, नोजहरू, फरहेडहरू चाहिँ एकदमै साइनी भएर आउँछ के। यो सबै चाहिँ यसको लागि लिएर आएको छु होइन, त्यो म नै हो। पहिला चाहिँ मैले यो चाया पोतोबाट एकदम धेरै दुःख पाएको भएर मैले चाहिँ ब्याक टु ब्याक यो चाया पोतोको एकदमै धेरै लिएर आउँछु होइन। मैले 2 वर्ष धेरै स्ट्रगल गरेको थिएँ यो चाया पोतोको लागि। 1 वर्ष चाहिँ डक्टरहरूका जाने र नाना थरी क्रिमहरू जसले जे भन्यो त्यही लाउँदै मेरो गयो होइन, बित्यो टाइम र धेरै पनि बिग्रियो, निको नै भएन, गएन पनि, डक्टरको जाँदा पनि भएन। म लन्डन बस्छु, यहाँ ट्रिटमेन्ट गर्दा पनि मेरो नगएको है। अनि मैले पछि चाहिँ मैले होम रेमेडिजलाई चाहिँ एकदमै हेर्न थालेँ। मेरो त्यो बिग्रिँदा पनि मलाई कतिजनाले यो लगा त त्यो लगा त भन्नुहुन्थ्यो, म टेर्दिनँ थिएँ, म डक्टरको गएँ भने गइहाल्छ नि भन्ने जस्तो मैले फिल गर्थेँ, त्यही भएर मैले गरेको थिइनँ। पछि चाहिँ मैले अब केही नलागेर त्यही होम रेमेडिजहरूलाई ट्राई गर्दाखेरि चाहिँ मेरो मुसुरोको दालवालाले चाहिँ मेरो गएको हो होइन। अब यो फेस स्किन पनि आफ्नो टाइपको हुन्छ। मेरो गएपछि मलाई धेरैजना वरपर साथीभाइ दिदीबहिनी सबले सोध्नुभयो। मैले भन्दाखेरि कतिलाई फेरि मुसुरोकोले सुट गरेन, मैले अरू त्यहाँ बनाएको छु तिनीहरूले चाहिँ सुट गर्यो होइन। अब यो सबै हाम्रो स्किन चाहिँ आफ्नो टाइपको हुने भएर कसलाई के सुट गर्छ हामीलाई नै थाहा हुँदैन, हजुरहरूलाई आफ्नो फेस पनि हजुरहरूलाई पनि थाहा हुँदैन है। त्यही भएर यो चाहिँ ट्राई गर्दै जाने हो। अब यो आज मैले लिएर आएको चाहिँ के छ भन्दाखेरि मैले एउटा सिरम बनाएर सिकाएको छु होइन, र नाइट क्रिम है। यो प्याकेज हो, तपाईँहरूको एकदम फेस बिग्रेकोहरूले बाहिरको केही नलाउनुहोस्, यो प्याकेट लाउनुहोस्। यो लाउँदाखेरि चाहिँ 100% अर्ग्यानिक हो, मिस आउट केही पनि छैन भने 100% यसमा म ग्यारेन्टी पनि दिन्छु कि यस्तो राम्रो छ कि यो। यसलाई लगाउनुहोस्, तपाईँहरूको जान्छ जान्छ। अब ड्युरेसन म भन्न सक्दिनँ टाइम, कसैको 4 हप्तामा जाला भने कसैको 8 हप्ता लाग्न पनि सक्छ भने कसैको 2 हप्तामा जान पनि सक्छ। तपाईँहरूको स्किन कति बाहिरको सामान लाएर बिग्रेको छ त्यसमा डिपेन्ड हुन्छ होइन। अब भर्खर भर्खर आउनु सुरु भएकोहरूको चाँडै जान्छ। अब हाम्रो मेरो जस्तो मैले दुनियाँ थरी लाएर बिग्रिएर अनि बल्ल पछि भएको मान्छेहरूको अलिक ढिलो जान्छ, मेरो पनि ढिलो नै गएको हो। तर मैले जेले गयो अहिले हप्ताको 2 चोटि त्यो पनि मैले युज गर्छु होइन। अब यहाँ मैले हजुरलाई सिरम पनि बनाउन देखाउँदैछु भने हाम्रो चाहिँ फेसको ऊ पनि बनाउनलाई देखाउँदैछु, क्रिम, नाइट क्रिम पनि है। त्योभन्दा अगाडि मेरो चाहिँ युट्युबमा चाहिँ नयाँ साथीहरू आएर मेरो भिडियो हेरिरहनु भएको छ भने मेरो चाहिँ युट्युब फ्यामिलीमा समावेश भइदिनुहोस्, सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोस् र लाइक सेयर कमेन्ट गरिदिनुहोस्। यो नाइट क्रिम होइन, अनिखेर यो चाहिँ अर्को सिरम भयो होइन। यो चाहिँ हजुरहरूले चाहिँ एकचोटि बनाएपछि 3 हप्ता लाउनलाई मिल्छ है। अब यो बनाउने मेथड अब त्यहाँ देखाउँदैछु, हेर्दै जानुहोस्, त्यसपछि डिटेल म भनिदिँदै जान्छु है। एउटा बाउल लिनुहोस्, बाउल लिएर चाहिँ 15वटा अलमोन्ड भनेको हाम्रो नेपालीमा चाहिँ मदिसे बदाम भन्छ, त्यहाँ मैले देखाएको पनि छु। अब त्यसलाई चाहिँ हजुरले एउटा हाल्नुहोस् बाउलमा र त्यसमा पानी भरि हालिदिनुहोस्। यसलाई चाहिँ ओभरनाइट सोक गरिदिनुहोस्, रातभरि चाहिँ भिज्नलाई छोडिदिनुहोस् है। छोडेर चाहिँ भोलिपल्ट बिहान चाहिँ ऊ त्यस्तो हुन्छ, बोक्रा सबै निकाल्नुहोस्, त्यसरी इजिली निस्किन्छ, फुलेर बसिरहेको हुन्छ। अनि त्यो एकदम सफ्ट पनि हुन्छ कि त्यसपछि। अनि त्यो बोक्रालाई त्यसरी निकालिदिनुहोस्। निकालेपछि त्यसमा चाहिँ दुध हाल्नुहोस् थोरै, दुधलाई चाहिँ एकदम थोरै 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 हालेर गर्नु, धेरै एकैचोटि हाल्यो भने पेस्ट बन्दैन है, छोक्रा छोक्रा धेरै आउँछ। थोरै थोरै पानी दुध हाल्नुहोस्। दुध मैले त्यहाँ हाले जस्तै हालेर चाहिँ हाम्रो जाइफल पाउडर है, मैले योभन्दा पहिला पनि जाइफल पाउडरलाई घरमै कसरी पाउडर बनाउने जाइफललाई भनेर देखाएको छु। जाइफल र जाइफल त्यस्तो हुन्छ गेडा होइन, अनिखेर अर्को चाहिँ जाइफल भनेको नटमेग भन्छ इङ्ग्लिसमा। अब त्यो चाहिँ पाउडर बनाउँदा त्यस्तो हुन्छ। यो पाउडर कसरी घरमै बनाउने भनेर मैले पहिला सिकाएको छु। हाम्रो स्किन यसै पनि बिग्रिएको छ होइन, बिग्रिएको स्किनलाई चाहिँ म बाहिरबाट पाउडरमा मिसावट हुन्छ ल्याउनलाई सल्लाह चाहिँ दिन्न। एकचोटि दुःख गर्नु भने एक वर्ष यो पाउडर हजुरहरूलाई पुग्छ। हेर्नुहोस् मेरो फेस त्यस्तोबाट यस्तो हुनलाई अलिकति मेहनत त गर्नै पर्छ हामीले है। अब त्यो पाउडर एक चम्चा, चियाको चम्चाको एक चम्चा हालिदिनुहोस् र मिक्सचरमा मिक्सी गर्नुहोस्, पिन्नुहोस् है। पिनेपछि हेर्नुहोस् त त्यस्तो हुन्छ। फेरि अलिकति त्यो टाइट भयो, अब अलिकति दुध फेरि हाल्नुहोस् होइन, फेरि पिन्नुहोस्। तिनचोटि तपाईँले यसरी गर्नै पर्छ। गर्दा एकदम मिन पाउडर हुन्छ, पेस्ट हुन्छ यो। अब त्यसमा फेरि अलिकति दुध हालेर त्यसरी छान्नाले छान्नुहोस् है। अब यो हजुरहरूले चाहिँ यसरी यो यति बनाएर हजुरले राखिदिने है, ओभरनाइट राखिदिने, किन त्यो जाइफल र ऊ चाहिँ मेल्ट हुनुपर्छ, यो हाम्रो अलमोन्ड पाउडर है मेल्ट हुनुपर्छ, किनभने सिरममा त्यो भर्खरै गर्दाखेरि हामी छोक्रा त लाउँदैनौँ होइन सिरममा, त्यो हुनाले यसलाई रातभरि हजुरहरूले फ्रिजमा राखिदिने। अब भोलिपल्ट यसरी छान्ने, यसरी छान्नुहोस् है, छानेर चाहिँ यसलाई राख्नुहोस्। अब हजुरहरूले आयो बेला के त भन्दा हाम्रो क्रिम बनाउने। अब योभन्दा अगाडि चाहिँ मेरो युट्युब फ्यामिलीमा नयाँ फ्यामिलीहरू साथीहरूले आएर हेर्नु भएको छ भने मेरो फ्यामिलीमा समावेश भई सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोस् र लाइक सेयर कमेन्ट गरिदिनुहोस् है। अब यसमा चाहिँ एउटा बाउल बसाल्नु, फेरि प्यान, सानो प्यान बसाल्नुहोस् है। अनिखेर त्यसमा चाहिँ पानी हाल्नुहोस् 100 ml है, 100 ml पानी हाल्नुहोस्। पानी हालेपछि त्यसमा चाहिँ कर्नफ्लोर है, व्हाइट कर्नफ्लोर हुन्छ नि जुन, त्यो कर्नफ्लोर चाहिँ नेपालमा पनि जहाँ पनि पाउँछ, विदेशमा पनि जहाँ पनि पाउँछ। त्यो कर्नफ्लोरको चाहिँ चिया चम्चाको एक चम्चा, सानो चम्चाको एक चम्चा कर्नफ्लोर पनि हाल्नुहोस् है। र मैले त्यहाँ बनाए जस्तै गरेर त्यसलाई पहिला चाहिँ भुक्लुक्क उम्लिँदाखेरि चाहिँ ठुलो फ्लेममा गर्नुहोस्, आँचमा गर्नुहोस् होइन। अब उम्लिसकेपछि चाहिँ एकदम मिनिमम सानो, सुरुमै बसाल्दा सानोपट्टिकोमा बसाल्नु होला है, ठुलोकोमा नबसाल्नु होला, सानोपट्टि चुलोमा बसाल्नु होला। जब उम्लिन्छ हजुरले एकदमै सानो गरिदिनुहोस् र मैले त्यहाँ गरे जस्तै त्यसलाई बेसरी सुकाई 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 त्यति बाक्लो बनाउनुहोस्, बेसरी चलाइ चलाइ, नभए यो तल लाग्छ, एकछिन पनि हामीले चाहिँ छोड्नु हुँदैन, चलाएको चलाइ चलाएको चलाइ गर्नु, एउटा डल्लो पर्छ एउटा चाहिँ हुन्छ। जब यो एकदम भुक्लु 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 उम्लिएर त्यो भइरहन्छ त्यो बेलामा त्यहाँ पनि एक चम्चा चाहिँ हाम्रो यो जाइफल पाउडर हालिदिनुहोस् र अझै अलिकति पनि एक चम्चा सानो आधा हालिदिनुहोस् है। हालेर त्यसलाई चाहिँ बेसरी चलाउनुहोस्, बेसरी चलाउनुहोस्। अनिखेर चलाएपछि त्यो बाक्लो हुन्छ होइन, बाक्लो भएपछि त्यसलाई झिकेर लिएर आउनुहोस्। अब यसलाई चाहिँ हजुरले त्यही चलाएपछि अब यसलाई हामीले अलिकति चिसो हुन छोडिदिनुपर्छ। अब यो अलिकति चिसो भएपछि जुन मैले चाहिँ अघि मिल्क र त्यो अलमोन्डलाई पिन्नलाई सिकाएको थिएँ त्यसरी नै हजुरले चाहिँ त्यो दुध चाहिँ यसमा हाल्दै चलाउँदै गर्ने, यो नभए असाध्यै धेरै थिक हुन्छ त्यो मिल्क र त्यो अलमोन्ड, किनभने भिटामिन ई छ। अलमोन्ड भनेको भिटामिन एकदम प्रचुर मात्रामा भिटामिन ई को सोर्स हो। हाम्रो फेसलाई भिटामिन ई अति नै चाहिन्छ र हाम्रो दागहरू जानलाई पनि यसले चाहिँ एकदमै हेल्प गर्छ है। अनिखेर हाइड्रेट राखिदिन्छ हाम्रो फेसलाई चाहिँ रसिलो राम्रो राख्छ होइन। त्यही हुनाले त्यो चाहिँ त्यसमा हाल्दै चलाउँदै हाल्दै म कतिसम्म बाक्लो हेर्नुहोस् त मैले त्यहाँ देखाइरहेको छु, त्यसरी नै चलाउँदै राख्नुहोस् है। अब यो हाम्रो क्रिम भयो है। अब यो क्रिमलाई राख्नुहोस्। अब अर्को चाहिँ त्यो बाँकी रहेको अलमोन्ड र मिल्क र जाइफल जुन पिनेको थियो त्यसलाई चाहिँ एउटा हाम्रो मलमलको कपडा अलरेडी छान्नामा त छानेको थियो तर त्यतिले सिरमलाई चाहिँ पुग्दैन। हजुरले चाहिँ अब एउटा मलमलको कपडा लिनु, मैले त्यहाँ गरे जस्तै मलमल कपडा हालेर त्यसलाई चाहिँ एकदमै छान्नुहोस् है, राम्रोसँग छान्नु। अब त्यसरी छान्नुहोस् है। अब त्यसरी छानेपछि एउटा चाहिँ त्यस्तो बोतल लिनुहोस् होइन। यो बोतल पनि मार्केटमा तपाईँहरूले राम्रैसँग पाउनुहुन्छ, एकदमै सस्तो छ यो मार्केट, नेपालमा पनि पाउनुहुन्छ भने हाम्रो यहाँ विदेशमा पनि जताततै पाउँछ है।
यो बाहिरबाट किनेर ल्याएको जस्तो यही बोतल पनि लिएर आउनु भने यसमा चाहिँ तातो पानीले बेसरी पखालेर ड्राई गरेर बल्ल यो हाल्नु होला है। ल्याउँदा ल्याउँदा नहाल्नु, किन केमिकलहरू हुनसक्छ, हाम्रो फेस अलरेडी बिग्रेको छ। त्यो हुनाले अब यसलाई चाहिँ राम्रोसँग त्यसमा हाल्नुहोस् र यो तपाईँको भयो सिरम है। अब यसलाई र त्यो क्रिमलाई ओभरनाइट राखिदिनुहोस् फेरि है। अब तपाईँको भोलिपल्टदेखि राति तपाईँले यो बिहान बनाएको छ भने बेलुका लाउनलाई मिल्छ। यसलाई चाहिँ 3 हप्तासम्म युज गर्न मिल्छ, तर युज गर्दाखेरि फ्रिजमा राखेर गर्नु होला है। यसलाई युज गर्दाखेरि चाहिँ फ्रिजमा राखिकन युज गर्नु। बेलुका पनि हजुरहरूले मुख धुने, मुख धुनलाई बाहिरको नलिनु। मैले योभन्दा अगाडि कोजिक एसिडको ऊ बनाउन सिकाएको छु, सोप बनाउनलाई। त्यसले पनि हजुरमा त्यसमा हालेको इन्ग्रिडियन्ट्सले पनि मेलेजमा यो पिगमेन्टेसनलाई जानलाई एकदमै हेल्प गर्छ। त्यसलाई चाहिँ हजुरहरूले लिनुहोस् होइन। त्यसपछि मुख तेलले धुनुहोस्, त्यसपछि यो सिरम लगाउनुहोस्। यो सिरम लाएर करिब करिब 5 देखि 10 मिनट छोडिदिनु होला, ड्राई हुन्छ। जब यो ड्राई हुन्छ त्यसपछि चाहिँ हजुरहरूले यो क्रिम मजाले क्रिम फेसमा, घाँटीमा पनि लाउँदा हुन्छ, अनि फेसमा लगाएर चाहिँ सुत्ने है। अब यसमा चाहिँ तपाईँहरूको एकदम ओइली स्किन छ भन्नेलाई चाहिँ यो दुधले हुँदैन है। यो ओइली स्किनहरूलाई दुध राखेर हुँदैन। अब यसमा ओइली स्किन र पिम्पल्स धेरै आउने, पिम्पल्स पनि छ, चायापोतो पनि छ भने चाहिँ उहाँहरूले यो दुधको ठाउँमा गुलाब जल हाल्ने है। यो दुधको ठाउँमा गुलाब जल हाल्ने, यो सिरमको लागि पनि पेस्टको लागि पनि है, यो हाम्रो क्रिमको लागि पनि एकैचोटि त्यही मैले त्यसरी नै बनाएको थिएँ। तपाईँहरूले चाहिँ दुध नहाल्नु, गुलाब जल हालेर त्यसरी एकैचोटि बनाएर राख्नु, दुइटैको लागि हुन्छ। र बनाउने मेथड चाहिँ क्रिमको बनाउने मेथड चाहिँ यो कर्नफ्लोरहरू बनाउने एउटै हो, त्यसरी नै बनाएर ल्याउनुहोस्। यसले चाहिँ तपाईँहरूको यो क्रिमले चाहिँ के गर्छ भने यो फेसमा दाग धब्बा जाने काम त गर्छ गर्छ 100% भने यो तपाईँहरूको स्किनलाई एकदम टाइट गराउने काम पनि गर्छ है। र तपाईँहरू एक नाइट मात्रै लाएर राति बिहान उठेर मुख धुनुहोस्, तपाईँहरूको यो चाहिँ तपाईँहरूको त्यो बिहान उठेपछि यो गाला भयो, नोज भयो, यो भयो, यस्तो टल्किन्छ नि। हेर्नुहोस् तपाईँहरूलाई आफैलाई मेरो फेस कस्तो टाइट भयो जस्तो लाग्छ। बिहान उठेर जब फेस धुनुहुन्छ यही सिरम लाउनुहोस् है। तर तपाईँहरूले यस्तो मैले भनेको जति पनि ट्रिटमेन्ट गर्छ, सनस्क्रिन बिहान डे क्रिम लाउनु पर्दैन, सिधै सनस्क्रिन लगाइदिनुहोस् है। सिधै सनस्क्रिन लगाएर अनि तपाईँहरूको बाहिर जाने छ, काममा जाने छ भने अनिखेर मेकअप गरेर अनि तपाईँहरू हिँड्नु भए हुन्छ। तर सनस्क्रिन मोस्ट निड है। अब मैले सनस्क्रिन पनि कसरी चुज गर्ने योभन्दा अगाडिको मात्रै भिडियोमा पनि बताएको छु। सनस्क्रिन दुई थरीको हुन्छ। एउटा सनस्क्रिनले जति लाए पनि तपाईँहरूको जाँदैन, उल्टै हार्म गर्छ भने अर्को सनस्क्रिनले तपाईँहरूको फाइन लाइन यो दागहरू जान पनि हेल्प गर्छ है। र तपाईँलाई यो युभी रे भन्छ, यो चाहिँ उज्यालो चाहिँ सिसाबाट आउने भने डाइरेक्ट सनबाट पनि त्यसले चाहिँ प्रोटेक्ट गर्छ, बचाउँछ तपाईँहरूलाई है। अब त्यति चाहिँ तपाईँहरूले गर्नुपर्छ। अब बिहानै बेलुका तपाईँहरूले यही रुटिन गर्नु कहिलेसम्म भनेर मलाई सोद्धाखेरि चाहिँ जहिलेसम्म तपाईँहरूको जाँदैन, जान चाहिँ 100% जान्छ, त्यो म नै हो के 100% जान्छ। यसरी लगाउनुहोस्, यो 100% अर्ग्यानिक, 100% तपाईँहरूको चाहिँ घरेलु भयो, नो साइड इफेक्ट है। यो तपाईँहरूले दसौँ हजार तिरेर गएर तपाईँहरू त्यो फेसियल गराउने भन्दा राम्रो चाहिँ यो फेसियलको काम पनि यसले गर्छ। हस्, हजुरहरूलाई यो पनि मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला।